साथीहरू, आज हामी यस भिडियोमा भर्ब ह्याभकै कन्टिन्यू हामी हेर्नेछौँ। हामीले गत हप्ताहरूमा पहिलो भिडियोहरूमा हामीले भर्ब have अन्तर्गत सिम्पल प्रेजेन्ट र सिम्पल पास्टको विषयमा have, has र ह्याडको विषयमा हेरिसकेका छौँ र यो चाहिँ हामीले सिम्पल फ्युचरको विषयमा हेर्न गइराखेका छौँ। सामान्य भविष्यकालको विषयमा यो अर्थहरू चाहिँ एउटै हो। अनि यहाँनिर चाहिँ अब use of shall will plus ह्याभको प्रयोग भनेर मैले बुझ्नको लागि राखेको, यसलाई भर्ब have नै भन्छ। जस्तो आई र वीमा चाहिँ स्याल ह्याभ मैले राखेको छु, यहाँनिर विल पनि हुनसक्छ। आई र वीमा चाहिँ स्याल मात्रै नभएर विल पनि लाग्न सक्छ है त यो मिनिङहरू। अनि अरूमा विलमा चाहिँ will have भनेको चाहिँ विलमा चाहिँ अब यो सबै अरू सबै लाग्न सक्छ, यहाँनिर देखाएको छ। अनि परिभाषामा चाहिँ भविष्यमा हुने वस्तुको स्वामित्व अधिकार तथा आवश्यक लक्षण देखाउन स्याल will plus ह्याभको प्रयोग गर्नुपर्छ भनेर यहाँ देखाएको छ उदाहरणको लागि। अफर्मेटिभ, नेगेटिभ र स्ट्रक्चर दिएको छ। We shall have a doctor, हाम्रो डाक्टर हुनेछ। We shall not have a doctor, हाम्रो डाक्टर हुने छैन। सब्जेक्ट एस भनेको सब्जेक्ट, जस्तै वी भयो, त्यसपछि प्लस स्याल विलमा एउटा छान्नु पर्यो, यहाँ वीसँग मैले स्याल लगाइदिएँ, अनि प्लस त्यसमा ह्याभ, अनि त्यसपछि मैले स्याल ह्याभ भनेर यहाँ लगाइदिएँ, त्यसपछि प्लस एनपी, एनपी भनेको नाउन फ्रेज भनेर भनेको छ, जो चाहिँ नाउन नामहरूको चाहिँ समूह शब्द समूह सेन्टेन्स, छोटो अपुरो सेन्टेन्स हो, त्यो अ डक्टर भन्ने यहाँ आयो, यो चाहिँ नाउन फ्रेज भयो। त्यसपछि यहाँनिर हाम्रो डाक्टर हुने छैन, अकरणमा चाहिँ सब्जेक्ट प्लस स्याल अथवा will plus न plus not plus have plus NP object लास्टमा। यहाँनिर चाहिँ नट मात्रै फरक छ, अनि यो नट चाहिँ ह्याभ भन्दा अगाडि स्याल विलको पछाडि हामीले लगाउनु पर्छ। जस्तो I shall have a room, मलाई एउटा कोठा हुनेछ। I shall not have a room, मलाई कोठा हुने छैन। I shall have a businessman, मेरो व्यापारी हुनेछ। I shall not have a businessman, मेरो व्यापारी हुने छैन। You will have a pen, तिमीसँग कलम हुनेछ। You will not have a pen, तिमीसँग कलम हुने छैन। मैले अघि नै भने आई र वीमा मात्रै स्याल लाग्छ र विल पनि लाग्न सक्छ, तर अरूमा चाहिँ जस्तै युमा स्यालको प्रयोग भएको छैन, विलको प्रयोग मैले गरेको छु। र सामान्य नियम हो र अरू कन्डिसन अनुसार फरक फरक हुन सक्छ। Muna will have a cycle, मुनासँग साइकल हुनेछ। Muna will not have a cycle, मुनासँग cycle हुने छैन। They will have mobile, तिनीहरूसित मोबाइलहरू हुनेछन्। They will not have a mobile, तिनीहरूसित मोबाइल हुने छैनन्। He will have a laptop, उसको ल्यापटप हुनेछ। He will not have a laptop, उसको ल्यापटप हुने छैनन्। He will have a hat, उहाँको टोपी हुनेछ। He will not have a hat, उहाँको टोपी हुने छैन। She will have a book, उनीसँग किताब हुनेछ। She will not have a book, उनीसँग किताब हुने छैन। The dog will have a tail, कुकुरको पुच्छर हुनेछ। The dog will not have a tail, कुकुरको पुच्छर हुने छैन। इन्टरोगेटिभ र इन्टरोगेटिभ नेगेटिभ र structure. Shall we have a doctor, के हाम्रो डाक्टर हुनेछ? Shall we not have a doctor, के हाम्रो डाक्टर हुने छैन? दुई किसिमका सेन्टेन्सहरू छन्। पहिलो सेन्टेन्स चाहिँ नेगेटिभ, पहिलो सेन्टेन्स चाहिँ इन्टरोगेटिभ हो, प्रश्नवाचक, यो चाहिँ करणमा छ पोजिटिभमा। अनि दोस्रो चाहिँ इन्टरोगेटिभ नेगेटिभ भनेको चाहिँ आकरणमा प्रश्नवाचक सेन्टेन्स हो, जस्तै स्याल अथवा will plus subject plus have plus NP plus प्रश्नवाचक, एनपी भनेको नाउन फ्रेज भनेर भनेको छ। स्याल अथवा will plus subject plus not plus have plus NP plus question mark दिन भुल्नु हुँदैन। यो नट मात्रै फरक छ, अरू एउटै हुन्छन्। Shall I have a room, के मलाई एउटा कोठा हुनेछ? Shall not have a room, के मलाई कोठा हुने छैन? Shall I have a businessman, के मेरो व्यापारी हुनेछ? Shall I not have a businessman, के मेरो व्यापारी हुने छैन? Will you have a pen? के तिमीसँग कलम हुनेछ?
Will you not have a pen? के तिमीसँग कलम छैन? स्ट्रक्चर अनुसार नै यो सेन्टेन्सहरू छन्। जस्तै यो स्याल will अगाडि प्रश्नवाचक भन्ने बित्तिकै अगाडि जान्छ, त्यसपछि सब्जेक्ट आयो, त्यसपछि ह्याभ आयो। यो स्ट्रक्चर अनुसार नै हो लगाएको छ यतापट्टिको यो करणमा र यो अकरणमा चाहिँ अब स्याल विल अगाडि गइहाल्यो अनि सब्जेक्ट पछाडि नट थपेर अनि ह्याभ लेख्नुपर्छ, लास्टमा चाहिँ क्वेसन मार्क लेख्नुपर्छ। जस्तै will Muna have a cycle? के मुनासँग साइकल हुनेछ? Will Muna not have a cycle? के मुनासँग साइकल हुने छैन? Will they have mobiles? के तिनीहरूसित मोबाइलहरू हुनेछन्? Will they not have mobile? के तिनीहरूसित मोबाइल हुने छैनन्? Will he have a laptop? के उसको ल्यापटप हुनेछ? Will he not have a laptop? के उसको ल्यापटप हुने छैन? Will he have a hat? के उहाँको टोपी हुनेछ? Won't he have a hat? के उहाँको टोपी हुने छैन? यहाँ चाहिँ यो सर्टकटमा लेख्दाखेरि चाहिँ यो नटलाई सर्टकट बनाउनु चाहिँ वोन्ट हुन्छ अनि यसरी यो सब्जेक्ट भन्दा पनि अगाडि नट आएको छ, यो बुझ्नुपर्छ। Will she have a book? के उनीसँग किताब हुनेछ? Won't she have a book? के उनीसँग किताब हुने छैन? Will the dog have a tail? के कुकुरको पुच्छर हुनेछ? Will the dog not have a tail? के कुकुरको पुच्छर हुने छैन?
तपाईँले यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि सिक्नुभएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला र तपाईँको कुनै जिज्ञासा, सुझाव सल्लाह छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ र धेरै कुरा सिक्नको लागि अर्को भिडियो हेर्न नबिर्सनुहोला। बाई।